नमस्कार। वीरेन्द्रनगर नगर कार्यपालिका शिक्षा युवा तथा खेलकुद शाखा वीरेन्द्रनगर सुर्खेतद्वारा तयार पारिएको रेडियो शिक्षा शिक्षण कार्यक्रममा म नेपाली विषय शिक्षक चन्द्रकुमारी भट्टराईको तर्फबाट सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत छ। अहिले विश्व नै महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारणले लकडाउनको अवस्था छ। यस्तो अवस्थामा हामी सबै घरभित्र नै सुरक्षित रहेका छौँ, जसले गर्दा सामान्य अवस्थामा जस्तो विद्यालय गएर पठन पाठन गर्ने वातावरण सिर्जना गर्न गाह्रो भएको अवस्थामा रेडियोको माध्यमबाट भए पनि विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ सहजीकरण गर्ने गरी वीरेन्द्रनगर शिक्षा युवा तथा खेलकुद शाखाले तयार पारेको यो रेडियो कक्षामा हामी उपस्थित भएका छौँ। त्यसैले आफ्नो अभिभावकको साथ र सहयोग लिएर तपाईहरू पनि सिक्नका लागि कापी, किताब र कलम लिएर रेडियो नजिकै बस्नुहोस् है त। अब हामी आजको कक्षा सुरु गर्दछौँ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को नेपाली विषयको पाठ 1 परिचय कविताको बारेमा छलफल गर्दैछौँ। यहाँभन्दा अघिल्लो कक्षामा हामीले परिचय कविताको लयबोध, परिचय कवितामा भएका कठिन शब्दहरूको शब्द पहिचान र अर्थ पहिचान र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न हामीले सिकिसकेका छौँ। आज हामी यस कवितामा भएका अभ्यास अन्तर्गत अभ्यास लेखन, भाव विस्तार कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। तयार हुनुहोस् है त। ल अब तपाईहरू भन्नुहोस् त, परिचय कविताका रचयिता कवि को हुन्? हामीले योभन्दा अगाडि पढेका छौँ। हो, कवि सिद्धिचरण श्रेष्ठ। यस कवितामा कविले कसको बारेमा व्याख्या गर्न खोजेका छन्? तपाईहरूलाई सोध्दैछु मैले। वीर नेपालीहरूको, जसले आफ्नो ज्यानको बाजी राखेर नेपाल राष्ट्रका लागि बैरीहरूसँग लडेका थिए, हैन? हो। यसपछि हामी अब यस कवितामा म तपाईहरूलाई अरू विषयवस्तुको छलफल गराउँदैछु र म प्रश्न सोध्छु है त। तयार हुनुहोस् है त उत्तर दिनलाई। कविले नेपालीको परिचय कसरी दिएका छन् भन्नुहोस् त? कविले नेपालीको परिचय कसरी दिएका छन् भन्नुहोस्? हो, कविले कवितामा वीर नेपालीको परिचय नेपालीहरू अप्ठ्यारा शिखरहरूमा चढ्नलाई साह्रै सिपालु हुन्छन्। बैरी अथवा शत्रु नै भए पनि दिन दुखी छ भने उनीहरू दया राख्छन् र जब शत्रुले आफूमा आक्रमण गर्छ त्यस्तो अवस्थामा शत्रुको शिर छेदन गर्नका लागि पनि नेपालीहरू पछि पर्दैनन्। नेपालीहरूले जगतको रक्षा गर्ने शिक्षा पाएका छन् भने आफ्नो श्वास रौन्जेलसम्म अरूको भलाइ गर्ने शिक्षा प्राप्त गरेका छन्। त्यही शिक्षाको प्रयोग गरेर दीन दुखीहरूको सेवाका लागि नेपालीहरू सधैँ तयार हुन्छन्। जब राष्ट्रलाई अप्ठ्यारो पर्छ त्यो अवस्थामा आफ्नो ज्यानको परवाह नगरेर सधैँ लागिरहने वीर नेपाली शहीदहरू, जसलाई हामी हरेक समय सम्झने गर्छौँ, त्यस्ता वीर नेपालीहरू र नेपालको लागि योगदान दिने वीर शहीदहरूलाई पनि कविले सम्झिएका छन्। त्यसैले राष्ट्र निर्माणका लागि, आफ्नो देशलाई बचाउनको लागि सधैँ लागिरहने वीर नेपालीहरूको परिचय कविले यसमा दिएका छन्, जो भौतिक रूपमा यस संसारमा नभए पनि उनीहरूका कर्म सधैँ अमर रहेका छन्। त्यस्ता नेपालीहरूको परिचय यहाँ दिएका छन्, होइन भाइ बहिनीहरू? कविले परिचय कविताबाट जसरी नेपालीको परिचय दिए त्यो हामीले थाहा पायौँ, हैन? अब त्यसो भए यस कविताको मूल सन्देश के होला? ल विद्यार्थी भाइ बहिनीहरूले परिचय कविताको मूल सन्देश भन्नुहोस् त। यस कविताको मूल सन्देश हो। यस कविताको मूल सन्देश भनेको नेपाल राष्ट्र निर्माणका लागि हाम्रा नेपालीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। संसारमा आफूलाई चिनाउनको लागि नेपालीहरू सधैँ अघि बढेका छन्। चाहे अप्ठ्यारा शिखरहरू चढ्नको लागि होस्, चाहे दुःखमा परेकाहरूलाई सहयोग गर्नका लागि होस्, चाहे आफ्नो देश सङ्कटमा परेको बेला, अप्ठ्यारोमा परेको बेला बैरीहरूसँग लड्नका लागि सधैँ नेपालीहरू तयार रहेका छन्। उनीहरूको शरीरमा गोली लागेर उनीहरूको शरीर अङ्गभङ्ग अवस्थामा अथवा शरीर छिया छिया भएको अवस्था भए पनि, अप्ठ्यारो बाटोमा हिँड्न परे पनि त्यस्तो अवस्थामा हाँसी हाँसी आफ्नो ज्यानको आहुति दिन र राष्ट्रलाई बचाउन पछि नपर्ने वीर नेपालीहरू, जो नेपालीहरू यो धरतीमा जन्मिएपछि एकचोटि मर्नै पर्छ भन्ने बुझेर अगाडि बढेका छन्, त्यस्ता नेपालीहरूले गर्दा नै आज हामी विश्वमा नै आफूलाई वीर गोर्खालीका सन्तान भनेर चिनाउन सकेका छौँ। त्यस्ता वीर नेपालीहरूले गर्दा नै हामी आज खुसीसँग बाँच्न पाएका छौँ भन्ने नै यस कविताको मूल सन्देश रहेको छ। हामी वीर गोर्खालीका सन्तान भएको हुनाले अझै पनि गोर्खालीले गरेका इतिहास हामी पल्टायौँ भने त्यसमा बहादुरीका साथ उनीहरू देशको लागि लडेको हुनाले हाम्रो देश निर्माणका लागि, नेपाललाई बचाउनको लागि हामी पनि लाग्नुपर्छ भन्ने सन्देश यस कविताले दिन खोजेको छ। हैन भाइ बहिनीहरू, बुझ्नुभयो? हजुरहरूले परिचय कविताको मूल सन्देश के हो त्यो आफ्नो कपीमा पनि अभ्यास गर्नुहोस् है त। अब हामी कविताको कवितांश अथवा हरफहरूलाई कसरी भाव विस्तार गर्ने त्यसको बारेमा छलफल गर्छौँ। भाव कसलाई भन्ने, के हो भाव भनेको भन्नुहोस् त। भाव भनेको कुनै पनि विषयमा व्याख्या वा सङ्केत गर्दा उत्पन्न हुने मानसिक प्रतिक्रिया अथवा मनमा लागेको कुरा नै भाव हो। त्यो भावलाई हामीले विस्तार गर्ने। जस्तै शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरु आखिरी श्वाससम्म। अब हामीले यसको भाव विस्तार गर्नु पर्यो। भाव विस्तारमा हामीले सुरुमा त्यस कविता अथवा त्यो रचनाका रचयिता को हुनुहुन्छ त्यसको बारेमा हामीले छोटो लेख्नुपर्छ। अब म भाव विस्तार गर्छु, सुन्नुहोस्, त्यसपछि तपाईहरूले पनि भाव विस्तार गर्नुपर्छ है त। यो कवि सिद्धिचरण श्रेष्ठ, जन्म विक्रम सम्वत 1968, मृत्यु विक्रम सम्वत 2049। कविद्वारा रचित परिचय कविता राष्ट्र प्रेमले ओतप्रोत भएको कविता हो। यस कवितामा कविले वीर नेपालीहरूको बारेमा व्याख्या गर्न खोजेका छन्। त्यसमा वीर नेपालीहरू आफूले आफ्नो जीवनमा सिकेको शिक्षा सधैँ जगतको रक्षा गर्ने भएको र यो तिमीले भुल्नुहुन्न है भनेर आफ्नो गुरुले दिनुभएको मन्त्र सधैँ अरूको भलाइमा लागिरहने र आफ्नो श्वास रहन्जेल राष्ट्र प्रेम र परहित गर्नका लागि लाग्नुपर्छ भनेका छन्। हामीले ज्ञान आर्जन गरिसकेपछि जगतमा भएका दीन दुखीहरू जसलाई सेवाको आवश्यक छ त्यस्ताको सेवामा हामी लाग्नुपर्छ भन्ने शिक्षा हामीले हाम्रा गुरुहरूबाट प्राप्त गर्छौँ, हैन? त्यस्तै अरूको भलाइका लागि हामी सधैँ लाग्नुपर्छ।
जबसम्म हाम्रो भौतिक शरीरमा श्वास रहन्छ त्यति बेलासम्म हामीले असल कर्म गरेर अरूको भलाइमा लाग्यौँ भने हाम्रो जीवन अमर रहन सक्छ। भौतिक रूपमा नभए पनि हामीले गरेका कार्यले हामीलाई अमर गराउँछ। त्यसैले हामीले प्राप्त गरेको दीक्षा अथवा गुरुले दिनुभएको मन्त्र भनेको जीवन रहन्जेलसम्म सधैँ अरूको भलाइका लागि हामी लागिरहनुपर्छ। त्यसैले आफूले प्राप्त गरेको ज्ञानबाट र आफूले पाएको शिक्षाबाट सधैँ आफ्नो राष्ट्रलाई जोगाउन लाग्नुपर्छ, बैरीबाट सधैँ देशलाई जोगाउनुपर्छ र बैरी नै भए पनि दिन दुखी छ भने त्यसको सेवा अथवा परहित गर्नका लागि हामी सधैँ लागिरहनुपर्छ भन्ने यस कविताको मूल भाव रहेको छ। बुझ्नुभयो हैन? भाव विस्तार कसरी गर्ने भन्ने कुरा दिएको हरफहरू अथवा वाक्यांशहरू जुन पाठमा हुन्छौँ हामी, चाहे कविता, कथा, जीवनी, तिनीहरूमा दिएको अंश दिएको हुन्छ, त्यसलाई व्याख्या गर्ने हामीले भाव विस्तार गर्ने हो। त्यसको किताबमा भएका अन्य हरफहरूको पनि तपाईहरूले भाव विस्तार गर्नुहोस् है त। छोटोमा कसको रचना हो, त्यसपछि दिएको अंशमा के भन्न खोजिएको छ त्यसलाई व्याख्या हुन्छ। अब हामी शब्द भण्डारभित्र रहेको प्रत्ययद्वारा शब्द कसरी निर्माण गर्ने, प्रत्ययद्वारा कसरी शब्द निर्माण गर्ने भन्ने विषयमा छलफल गर्छौँ। प्रत्यय भनेको बुझ्नु भएको छ? प्रत्यय 6 कक्षामा प्रत्ययको बारेमा हामीले कुनै अभ्यास गर्यौँ, प्रत्यय शब्द लगाएर हामीले अभ्यास गर्यौँ हैन? हो, प्रत्यय भनेको कुनै पनि मूल शब्दको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्न सघाउने शब्द अथवा शब्दको पछाडि आएर नयाँ शब्द निर्माण गर्ने शब्दलाई हामी प्रत्यय भन्छौँ। जस्तै सिप मूल शब्द भयो हैन भाइ बहिनीहरू? सिपमा हामीले पछाडि के जोड्ने, यहाँ हामीलाई सिकाइएको छ आलु हैन? सिप प्लस आलु बनायो भने सिपालु बन्छ हैन? त्यसै गरी बिख प्लस आलु भयो भने के हुन्छ ल भन्नुहोस् त? बिखालु हो। त्यसै गरी होस मूल शब्द रहेको छ, त्यसमा इआर जोड्यो भने के बन्छ त? होसियार हो। होस थियो, होसियार कस्तो शब्द बन्यो त? व्युत्पन्न भएर नयाँ शब्द बन्यो। प्रत्यय जोडिसकेपछि व्युत्पन्न हुन्छ, पुनः नयाँ शब्द निर्माण हुन्छ। त्यो निर्माण भएको शब्दलाई व्युत्पादित शब्द भनेर पनि भन्छौँ हामीले। यसमा हामीले बुझ्नुपर्ने कसरी लगाउने त, पछाडि जोड्ने शब्द जोड्यौँ भने नयाँ शब्द बन्छ हैन? बिखालु, लजालु, दुधालु हैन? सदियार, सदियार भन्छौँ त हामीले, यसो सुन्छौँ, कसरी बन्छ त्यो शब्द? साँधसँगै जोडिएको हैन? साँध प्लस इआर बनायो भने सदियार बन्छ। यो साँध मूल शब्द भयो, यसको पछाडि हामीले के जोड्छौँ त? इआर जोड्यौँ भने सदियार। अंश, अंश एउटा मूल शब्द हो, त्यसको पछाडि हामीले इआर जोड्यो भने अंशियार, अंश लाग्ने, त्यसको दाबी गर्ने व्यक्ति भन्ने बुझिन्छ। यसरी प्रत्यय पछाडि जोडिने, मूल शब्दको पछाडि जोडेर नयाँ शब्द निर्माण हुन्छ, त्यसलाई नै हामी प्रत्ययद्वारा शब्द निर्माण भनेर भन्छौँ हैन? हो। अब हामी अनुकरणात्मक शब्द छोटो छोटो छ, यसलाई तपाईहरूले अभ्यास गर्दै जानुहोस् है त। अब हामी अर्को विषयवस्तु हेर्छौँ, अनुकरणात्मक शब्द भनेर यसमा दिएको छ। अनुकरणात्मक शब्द सुन्नु भएको छ? अनुकरणात्मक शब्द केलाई भन्ने?
कुनै ध्वनि, आवाज हैन, दृश्य वा क्रियाको नक्कल गरेको बुझाउने शब्द। यसले के गर्छ त? कस्तो आवाज आयो, कस्तो देखियो, कस्तो काम भयो भन्ने कुरालाई देखाउँछ। जस्तै भत भत भन्यो, भत भत भन्यो भने हामीलाई कस्तो अनुभूति हुन्छ? क्रिया। भत भत भनेको पोल्यो। दन्दन भनेर हामीले सुन्यो भने दन्दन भन्ने बित्तिकै ठुलो, हामीले आगो बालेको छौँ भने त्यसको ज्वाला ठुलो आएकोलाई बेसरी बलेकोलाई दन्दन भन्ने हामी बुझ्ने भयो होइन। जस्तै पिटिक्क, प्याट्ट, रमरम होइन, यस्ता शब्दहरू अनुकरणात्मक शब्द जो नक्कल गरिएका। सिमसिम, सिमसिम भन्यो भने सिमसिम थोरै पानी परेको, मसिनो पानी परेको भन्ने हामीले बुझ्ने भयो होइन। यसरी ध्वनि, आवाज वा दृश्य अथवा कुनै कामको नक्कल गरिएको बुझाउने शब्द अनुकरणात्मक शब्द हो। र यस्ता अनुकरणात्मक शब्दहरू तपाईहरूले खोजेर आफ्नो कपीमा टिप्दै जानुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यस कविताभित्र रहेका अभ्यासमा मूल भाव विस्तार गर्न सिक्नुभयो होइन। कसरी उत्तर लेख्ने भन्ने कुरामा पनि हामीले छलफल गर्यौँ। त्यसै गरी प्रत्ययद्वारा शब्द निर्माण, प्रत्यय लगाएर हामीले कसरी शब्द बनाउँछौँ, मूल शब्द, धातु होस् या अन्य शब्दहरू हुन्, तिनीहरूमा प्रत्यय लगाएर कसरी नयाँ शब्द निर्माण गर्ने भन्ने कुरा यहाँ सिक्यौँ होइन। हो, यसमा हामीलाई छोटो सिकाइको लागि दिएको छ। यहाँभन्दा धेरै हामीले कक्षाहरूमा गयौँ भने यसलाई अझ विस्तृत रूपमा सिक्नेछौँ। हुन्छ, यसपछि अब हामी किताबमा हामीसँग भएको पाठ्यपुस्तकमा भएका उच्चारण हिज्जे अभ्यासहरू घरमा अभ्यास हामी गर्दै जाउँ र कपीमा सार्ने अभ्यासलाई पनि लेख्दै जाउँ है त। यसरी विभिन्न अभ्यासहरू गर्दै जानुहोस् र अभ्यास गर्दा समस्या भयो भने फेरि हामी त्यो समस्यालाई समाधान गर्न लाग्नेछौँ। अभ्यासहरू गर्दै जानुहोस् र त्यसमा आएको अप्ठ्यारा अथवा समस्यालाई हामी समाधान गर्दै जानेछौँ। हुन्छ, अब हामी यस पाठमा रहेको कार्यमूलक व्याकरण अथवा व्याकरण खण्डमा प्रवेश गर्छौँ। हुन्छ भाइ बहिनीहरू, यसमा छोटो छोटोमा मात्रै हामी यसलाई छलफल गर्छौँ। हजुरहरू त्यसलाई छलफलमा आएका कुराहरू टिपोट गर्दै र तपाईहरूलाई लागेको समस्या समाधानमा लाग्नेछ। अब यसमा पनि के दिएको छ त? शब्दवर्गभित्र रहेको नाम शब्द हैन। हामी शब्दवर्गमा के के छ थाहा पाएका छौँ? हो, नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय हैन। अव्ययमा पनि हामीले नाम योगी, क्रिया योगी, संयोजक, विस्मयादिबोधक र निपात यिनीहरूलाई अध्ययन गर्छौँ। यो तपाईहरूको स्मरणका लागि मात्रै मैले यसलाई जोडेँ। अब हामी नाम भनेको हामीले 6 कक्षामा पनि पढेको होइन। नाम भनेको के होला त? ल भन्नुहोस् त। कपीमा लेख्दै जानुहोस् अनि भन्नुहोस् है त। नाम भनेको जस्तै हजुरको नाम के हो? गीता हुन सक्छ, सीता, त्यो नाम भयो होइन। सुर्खेत, दैलेख नाम भयो होइन। घर हो, यो नाम भयो। त्यसैले अब नाम त भयो, कस्तो कस्तो नाम ल भन्नुहोस् त? कस कसलाई जनाउने नाम हो? कुनै व्यक्ति, वस्तु, समूह, पदार्थ वा भावलाई बुझाउने व्याकरणिक कोटीलाई हामी नाम भन्छौँ, हैन? हामीले 6 कक्षामा पनि नामको बारेमा अध्ययन गरेका थियौँ। र नामले को र के भनेर प्रश्न गर्दा उत्तर आउँछ। को भन्दा हरि, के भन्दा घर। घरलाई को भन्न मिल्यो र मिलेन। को भन्दा व्यक्तिलाई जनाउने भयो, हैन? के भन्दा वस्तुलाई अथवा अन्य चिजहरूलाई यसले जनाउने भयो। त्यसैले को र के भनेर प्रश्न गर्दा प्रश्नमा उत्तर आउने शब्दलाई नाम भनेर भन्छौँ, हैन? हो, नाम कति प्रकारका छन् ल भन्नुहोस् त छोटोमा। हो, नाम 5 प्रकारका छन्, सम्झिनुहोस् मात्रै है त। व्यक्तिवाचक नाम, ल सम्झिँदै जानुहोस्। अर्को भन्नुहोस्, जातिवाचक नाम, समूहवाचक, हो, द्रव्यवाचक र भाववाचक गरी 5 प्रकारका नामहरू हामीले हाम्रो कक्षामा अध्ययन गर्छौँ, हैन? हो, विभिन्न नामहरूका प्रकार पनि हामीले यहाँ छलफल गऱ्यौँ। बुझ्नुभयो त? अब नाममा व्यक्तिवाचक नाम भन्यो, कसलाई, कस्तो नामलाई हामी व्यक्तिवाचक नाम भन्छौँ? वस्तु वा व्यक्तिलाई तोकेर जनाउने। जस्तै नेपालगञ्ज भन्यो, जिल्ला भन्यो भने के होला भन्ने हुन्छ, तर तोकेर भन्दा नेपालगञ्ज भन्यो, हैन? त्यस्तै मिना भन्यो भने नाम भयो, केटी भन्यो भने को भनेर छुट्याउन गाह्रो हुने भयो, तर मिना भन्यो भने मिना भनेर हामीले त्यसलाई तोकेर भन्छौँ व्यक्ति वा वस्तुलाई। जस्तै किताब भन्यो भने के किताब भन्ने हुन्छ, किताब अङ्ग्रेजी किताब भन्यो भने ए अङ्ग्रेजी किताब भनेर त्यसलाई हामी बुझ्छौँ, हैन? त्यस्तै जातिवाचक नाम भनेको व्यक्ति वस्तु स्थानको साझा नाम। माथि व्यक्ति वा वस्तुलाई तोकेर भनियो व्यक्तिवाचकमा भने जातिवाचकमा साझा नाम। जस्तै मिना मान्छे हो भन्नेमा हामीले बुझ्ने भयौँ, हैन? हिमाल सगरमाथा भन्यो भने व्यक्तिवाचक नाम हुन्छ, हिमाल भन्यो भने जातिवाचक नाम हुन्छ। राक्षस भन्यो भने जाति, राक्षस जातिमा पर्ने भयो, तर कंस भन्यो भने फेरि के हुने भयो त? व्यक्तिवाचक नाममा आउँछ, हैन? त्यस्तै समूह, व्यक्ति वा वस्तुको समूहलाई समूहवाचक नाम भनिन्छ। स्मरणका लागि मैले छोटो छोटोमा भनेको छु, यसलाई तपाईहरूले आफ्नो कपीमा टिपेर स्मरण गर्दै जानुहोला र यसलाई व्याख्या पनि गर्नुहोला है त। जस्तै समूहमा थुप्रो भन्यो भने धानको थुप्रो भन्यो भने कति छ त्यसमा, रास भन्यो भने, हैन? त्यस्तै झुप्पो भन्यो भने अङ्गुर फल्यो, अङ्गुरमा कति छ भन्दा धेरै छ, त्यही भएर झुप्पो भन्यो समूह देखाउने भयो। मुठो एउटा मात्रै भयो भने मुठो नहुने भयो, धेरै भएर त्यसलाई बाँधिएको मुठो हुने भएर समूहलाई यसले जनाउने भयो। द्रव्य भने नापतौल गर्न सकिने तरल, ठोस र ग्यास पदार्थहरूलाई के भनिन्छ त? द्रव्यवाचक नाम भनिन्छ। नापतौल गरेर मात्रै थाहा पाउने, ननाप्दासम्म कति छ त्यसको मात्रा भन्ने कुरा थाहा हुँदैन, हैन? जस्तै दुध, तेल, हैन, सुन, हावा, हैन, हावाको मात्रा यति भनेर भन्न सकिने भयो, हैन? त्यस्तै अक्सिजन, यति अक्सिजन, हैन, हाइड्रोजन भन्यो भने ग्यासलाई त्यसरी देखाउन सकिने भयो मापन गर्ने अवस्थामा। त्यस्तै भाव भनेको देख्न वा छुन नसकिने, मनमा अनुभव गर्न सकिने, मानव मनले अनुभव गर्न सकिने, त्यसलाई यति उति भनेर देखाउन र यो भनेर छुन नसकिने, अनुभव मात्र गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ, हैन? सुख, माया, हाँसो आदि भाववाचक नाम हुन्।
सम्झिनु भयो त हजुरहरूले? तपाईहरूले नामका प्रकार सम्झिनुहोस् है त। ल भन्दै जानुहोस्। हो, व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक, द्रव्यवाचक, भाववाचक। अघिल्लो कक्षामा पढेको हुनाले तपाईहरूले यसलाई सम्झिसक्नुभयो हैन? हो। ल भाइ बहिनीहरू, ल अब आज हामीले परिचय कविता भित्र रहेका अभ्यासहरू, त्यसमा उत्तर लेखन, भाव विस्तार कसरी गर्ने भन्ने विषयका साथसाथै प्रत्ययद्वारा शब्द कसरी निर्माण गर्ने हैन, अर्को अनुकरणात्मक शब्द र कार्यमूलक व्याकरणभित्र के पढ्यो? नाम, नामको परिभाषा के हो, त्यसको उदाहरण हैन, र नामका प्रकारको बारेमा अध्ययन गर्यौं। ल नाम भनेको के हो भन्नुहोस् त? हो, कुनै व्यक्ति, वस्तु, पदार्थ, भाव आदिलाई जनाउने शब्दलाई नाम भनिन्छ। हो, ठिक भन्नुभयो। ल यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् र अर्को कक्षामा हामी छलफल गरौँला। हुन्छ भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही प्रतिक्रिया वा सुझाव भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो सम्पर्क ठेगाना यस प्रकार छ। शिक्षा, युवा तथा खेलकुद शाखा, वीरेन्द्रनगर नगरपालिकामा सम्पर्क गर्नुहोला। सक्रियतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिँदै आजको कक्षा सकिएको जानकारी गराउँदछु। अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। धन्यवाद।